नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो लर्निङ सेसनमा। आज म कक्षा 10 को अर्थशास्त्रको एकाइ 4 को पाठ 1 मा रहेको छ विकास अर्थशास्त्र। यो पाठको सम्पूर्ण अभ्यासको उत्तर लिएर म यो भिडियोमा उपस्थित भएको छु। तपाईहरु अन्तिमसम्म एउटा साथ दिनुहोला। यहाँ अभ्यासको क्रममा तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। कम भन्दैछ स्वतन्त्र आर्थिक नीति भनेको के हो? अर्थतन्त्रलाई बजारको नियम अनुसार स्वतः चल्न दिने नीतिलाई स्वतन्त्र आर्थिक नीति भनिन्छ। त्यसपछि ख नम्बर भन्दैछ आर्थिक विकासको शास्त्रीय सिद्धान्त अनुसार नाफा किन उत्प्रेरणाको स्रोत हो? नाफा नै उत्प्रेरणाको स्रोत हो, किनभने व्यवसायीले नाफा आर्जन गर्दा अझ बढी नाफा कमाउने उद्देश्यले उद्योग, व्यापार र व्यवसायमा लगानी गर्दछ। त्यसपछि ग नम्बर, शास्त्रीय सिद्धान्तमा उल्लेख भएका अर्थतन्त्रको स्थिर अवस्था कस्तो किसिमको सन्तुलन हो? स्थिर अवस्था भनेको अर्थतन्त्रको आर्थिक वृद्धि पूर्ण रूपमा रोकिएको अवस्था हो, जहाँ कुल गार्हस्थ्य उत्पादन वृद्धि दर शून्यको नजिक हुन्छ। त्यसपछि अर्को भनेको मार्क्सको सिद्धान्तमा उल्लेखित अतिरिक्त मूल्य भनेको के हो? अतिरिक्त मूल्य भन्नाले श्रमको वास्तविक मूल्य र श्रमिकलाई दिने मौद्रिक ज्वालाबीचको अन्तर हो। त्यसपछि अङ्ग, पुँजीवादी सङ्कट उत्पन्न हुने कारण लेख्नुहोस्। पुँजीवादी सङ्कट उत्पन्न हुने मुख्य कारणहरूमा गरिबी, बेरोजगारी र क्रय शक्तिको अभाव। त्यसपछि च नम्बर, समाजवाद उन्मुख अर्थव्यवस्थाको अर्थ लेख्नुहोस्। समाजवाद उन्मुख अर्थव्यवस्था भनेको पूर्ण रूपमा समाजवादी अर्थतन्त्र नभई बजार र मिश्रित अर्थ प्रणाली मार्फत समाजवादी मूल्य र लक्ष्यतर्फ क्रमिक रूपमा उन्मुख आर्थिक प्रणाली हो। त्यसपछि 6 नम्बर, तीन खम्बे अर्थनीतिभित्र कुन कुन क्षेत्रहरू पर्दछ? तीन खम्बे अर्थनीति अन्तर्गत निम्नलिखित क्षेत्रहरू पर्दछ, जस्तै सार्वजनिक क्षेत्र, निजी क्षेत्र, सहकारी क्षेत्र। ज नम्बर, सार्वजनिक क्षेत्रलाई अर्को कुन नामले चिनिन्छ? सार्वजनिक क्षेत्रको अर्को नाम सरकारी क्षेत्र हो। निजी क्षेत्रले कसरी रोजगारी सिर्जना गर्छ? निजी क्षेत्रले कृषि, उद्योग, सेवा, पर्यटन, ऊर्जा, व्यवसाय लगायतका क्षेत्रमा लगानी गरी रोजगारी सिर्जना गर्दछ। सहकारीलाई किन सामाजिक शक्ति भनिएको हो? सहकारीबाट स्थानीय ज्ञान, सिप, प्रविधि, सामाजिक सम्बन्ध, इच्छा शक्ति जस्ता सामाजिक शक्ति रहेको कारणले यसलाई सामाजिक शक्ति भनिएको हो। ट नम्बर, सामाजिक न्याय भनेको के हो? समाजका व्यक्ति तथा समूहमा पृष्ठभूमि, पहिचान तथा आर्थिक र सामाजिक अवस्था फरक फरक भए पनि अवसर, साधन स्रोत र अधिकारमा निष्पक्ष एवं समानतामूलक पहुँच हुनुपर्छ भन्ने मान्यता नै सामाजिक न्याय हो। ठ नम्बर, आर्थिक विकासमा सामाजिक न्यायका कुनै एक भूमिका लेख्नुहोस्। सामाजिक न्यायले लक्षित वर्ग, क्षेत्र तथा समुदायका लागि अवसर, सुविधा र संरक्षण प्रदान गर्दछ। त्यसपछि ढ नम्बर, आर्थिक समृद्धि भनेको के हो? कुनै पनि राष्ट्रले आर्थिक, सामाजिक, सांस्कृतिक लगायतका सबै पक्षमा उन्नति प्रगति हुँदै गएको अवस्थालाई समृद्धि भनिन्छ। त्यस 2 नम्बर, तलको प्रश्नको छोटो उत्तर दिनुहोस्। आर्थिक विकासको शास्त्रीय सिद्धान्त चर्चा गर्नुहोस्। आर्थिक विकासको शास्त्रीय सिद्धान्तलाई विभिन्न शास्त्रीय अर्थशास्त्रीहरूले प्रतिपादन गरेका हुन्। त्यसकारण यस सिद्धान्तलाई आर्थिक विकासको शास्त्रीय सिद्धान्त भनिएको हो। यस सिद्धान्त अनुसार अर्थतन्त्र बजारको नियम अनुसार सञ्चालन हुन्छ। आर्थिक विकासको शास्त्रीय सिद्धान्तको प्रमुख तत्त्वहरू निम्न प्रकारका छन्। जस्तै पहिले भनेको स्वतन्त्र नीति। शास्त्रीय अर्थशास्त्रीहरूका अनुसार आर्थिक विकासका लागि सञ्चालनमा गरिने आर्थिक क्रियाकलापमा सरकारी हस्तक्षेप हुनु हुँदैन भन्ने मान्यता राखेको थिए। अर्थव्यवस्थामा के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने, कसका लागि उत्पादन गर्ने र कति उत्पादन गर्ने जस्तो आर्थिक क्रियाकलाप सम्बन्धी सम्पूर्ण निर्णयहरू गर्ने स्वतन्त्रता व्यक्तिहरूको निजी हातमा छोडिदिनु पर्दछ भन्ने मान्यता राखेका थिए। अर्थात् उनीहरूका अनुसार निजी हितको आधारमा हरेक व्यक्तिले आर्थिक क्रियाकलाप सञ्चालन गर्न स्वतन्त्रमा पायो भने निजी लाभ बढाउन व्यक्तिले बढी काम गर्दछ, जसबाट आर्थिक विकास अघि बढ्न सक्दछ। त्यसपछि अब अर्को नै पुँजी सञ्चय। उनीहरूका अनुसार आर्थिक विकासका लागि पुँजी सञ्चय अपरिहार्य तत्त्व हो, जसबाट विभिन्न किसिमका उद्योगलाई आवश्यक पर्ने उत्पादनशील सामग्रीहरू प्राप्त हुँदै जान्छ। उत्पादनशील सामग्रीको उत्पादन बढाउने लगेर श्रमको उत्पादकत्व बढाएर उत्पादन वृद्धि गर्न सकिन्छ। यस प्रकार देशमा जति राष्ट्रिय उत्पादन बढाउन सकिन्छ त्यति नै आर्थिक विकास पनि अघि बढ्न जान्छ। त्यसपछि अर्को भनेको नाफा नै लगानीको उत्प्रेरणा हो।
शास्त्रीय अर्थशास्त्रीहरूका अनुसार कम हुने सम्भावना भएमा कम लगानी र नाफा बढी हुने सम्भावना भएमा बढी लगानी हुन जान्छ। त्यसकारण बढी नाफाले लगानी बढाउन उत्प्रेरित गर्ने हुँदा लगानी बढ्दै जाँदा नाफा पनि निश्चित सीमासम्म बढ्दै जान्छ। अत नाफा लगानी अभिवृद्धिको निर्धारक तत्त्व भएकाले सरकारले नाफा घट्ने गरी कर लगाउनु हुँदैन भनेर भनेका थिए। त्यसपछि स्थिर अवस्था। शास्त्रीय अर्थशास्त्रीहरूको विचारअनुसार पुँजीवादी तरिकाबाट आर्थिक विकास अघि बढ्दै जाँदा अन्तमा अर्थव्यवस्थामा स्थिर बिना वृद्धिको आवश्यकता देखा पर्दछ। यस अवस्थामा नाफा घट्दै अन्तमा शून्य हुन जान्छ। प्राकृतिक साधनको पूर्ण उपयोग भइसकेको हुन्छ। कृषिमा उत्पादन ह्रास नियम लागू हुन्छ तथा लगानी गर्ने क्षेत्रहरू पनि कम हुँदै गएका हुन्छ। अर्थव्यवस्था स्थिर अवस्थामा आइपुग्दछ। त्यसपश्चात आर्थिक विकासको अवस्था देखा पर्दछ। त्यसपछि अर्को भनेको पाँचौँ भनेको पुँजीवादको गिरावट। आर्थिक विकासको शास्त्रीय सिद्धान्त अनुसार अनन्त पुँजीवादी आर्थिक विकासको प्रक्रिया अवरोध हुन जान्छ, किनभने पुँजीपतिहरूको आपसी अस्वास्थ्य प्रतिस्पर्धाले गर्दा एक अर्काको कारखानाबाट पुँजीपतिहरूको कुशल श्रमिकहरूलाई बढी ज्वाला दिएर तान्ने होडबाजीले नाफा घट्न थाल्दछ। अर्कोतर्फ कृषिमा उत्पादन ह्रास नियम लागू हुन गई खाद्यान्न आपूर्तिभन्दा माग बढ्न जाने कारणले खाद्यान्नको मूल्य बढ्न जाने हुनाले नाफा कम हुन थाल्दछ। फलस्वरूप आर्थिक विकासको अन्तिम परिणति आर्थिक गतिहीनता तथा पुँजीवादीको गिरावट हुन पुग्छ। त्यसपछि ख नम्बर, आर्थिक विकासको मार्क्सवादी सिद्धान्त अनुसार पुँजी सञ्चय गर्ने तीनवटा उपायहरू वर्णन गर्नुहोस्। यहाँ हेर्नु, पहिलो उपाय भनेको कार्य घण्टा बढाएर, त्यसपछि अर्को भनेको ज्वालादार कटौती गरेर, यिनीहरूको बारेमा म यहाँ लेखेको छु, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि उत्पादकत्व वृद्धि गरेर। त्यसपछि अब अर्को घ नम्बर, गमा चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्थाको परिचय दिनुहोस्। अब यहाँ हेर्नु, मैले परिचय दिइसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरू। त्यसपछि अब अर्को रहेको छ यहाँ घ नम्बर, आर्थिक विकासमा सहकारी क्षेत्रको भूमिका वर्णन गर्नुहोस्। अब यहाँ हेर्नु, मैले वर्णन गरिसकेको छु। त्यसपछि अङ्ग यो सामाजिक न्याय र आर्थिक समृद्धि बिचको अन्तर सम्बन्ध स्पष्ट पार्नुहोस्। यहाँ हेर्नु, पारिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। मैले पढ्दै गयो भने भिडियो धेरै लामो हुन्छ, त्यसले म क्वेसन मात्रै पढ्दैछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नु। त्यसपछि अब 3 नम्बर, अब 3 नम्बरमा के भन्दैछ, तल्लाका प्रश्नको लामो उत्तर दिनुहोस्। क नम्बर छ आर्थिक विकासको मार्क्सवादी सिद्धान्तको व्याख्या गर्नुहोस्। अब यहाँ हेर्नु, गरिसकेको छु सबैको व्याख्या, जस्तै इतिहासको भौतिकवादी व्याख्या यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को भनेको अतिरिक्त मूल्य, त्यसको व्याख्या यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को पुँजी सञ्चयको व्याख्या यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को भनेको पुँजीवादी सङ्कट, त्यसको व्याख्या यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अब अर्को ख नम्बर छ, 3 को खमा के भन्छ, समाजवाद उन्मुख अर्थव्यवस्थाको आधारका रूपमा रहेका तीन खम्बे अर्थनीति अन्तर्गत सरकारी, निजी र सहकारी क्षेत्रको भूमिका प्रश्न पार्नुहोस्। अब यहाँ हेर्नु, मैले प्रश्न पारिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ उत्तरहरू यस प्रकारको रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, सम्पूर्णको व्याख्या पनि गरिसकेको छु, यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेछ ग नम्बर, गमा के भन्दैछ अर्को, गमा भन्दैछ सामाजिक न्यायको अवधारणा उदाहरण सहित व्याख्या गर्नुहोस्। अब यहाँ हेर्नु, मैले गरिसकेको छु। ल त साथीहरू, आजको भिडियो यतिकै राखौँ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने साथीहरूलाई सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्नु र एउटा सानो कमेन्ट गर्नु नबिर्सर्नु होला। धन्यवाद।